नमस्ते, welcome back to my channel. Hope तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम बबाले छु। कोही छैन अहिले चाहिँ मेरो साथमा, सोलो एक्लै निस्किसकेको छु। कति घर बस्नु झ्याउ लाग्यो। अनि अहिले दिउँसोको लगभग 3 बजिसकेको छ, तर पनि यस्तो डेन्जर घाम लागिरहेको नि, झलमल्ल भइरहेको। बिहान त हल्का पानी सानी परिरहेको थियो, अनि कुहिरो सुहिरो पनि हानिरहेको थियो। अनि अहिले चाहिँ जे होस् घाम लाएर नुहाइधुवाइ गरेँ, अनि लुगा सुगा धोएँ। अनि हिजो धुन पाएन नि त, सो आज चाहिँ छिटो छिटो धोएर थिएँ। अनि एकछिन त्यत्तिकै मोबाइल हेर्दै बसिरहेको थिएँ। अनि मिलनले घर गएर केही सम प्लानहरू गरेको थिएँ। हेलमेट टाउकोमा लगाएर गेम सेम खेलौँ भनेर प्लान गरेँ, तर त्यो मिलनले हल्का झ्याउ गरेर यस्तो गर, अनि मलाई पनि झ्याउ लाग्यो। त्यसपछि म त्यहाँबाट निस्केँ। अनि सोलो आज चाहिँ एक्लै सोलो हिँडिदिउँ यताउति भनेर चाहिँ म यहाँबाट चल्दिसकेको छु। अनि अहिले चाहिँ म हेल्पो जाने बाटोभन्दा यता माथि उकालोमा आइसकेको छु। अनि कहाँ जान लाग्नु थाहा पाइसक्नु भएको होला। अहिले म जाँदैछु हाम्रो सल्लाघारी सोलो, अनि सोलो नै जाँदैछु भनौँ। अनि यता चाहिँ मेरो हातमा छ यति कुरा, खानेकुराहरू छ हल्का। अब के बेसी जानु भनेर चाहिँ 50 रुपियाँको सामान किनेँ, अनि सगस खाद्र सुद्र किनेर चाहिँ अनि रेडी भएर चाहिँ आइसकेको छु। हेरौँ आजको दिनहरू के कस्तो हुन्छ, केही नयाँ नौलो कुराहरू भयो भने देखाइहाल्नेछु, त्यही नै हो है त। सो गाइज, अहिले म आइसकेको छु हाम्रो ठाम डाँडा। ठाम डाँडा आउनु त आएँ, तर पनि यहाँ आएर चाहिँ एकदम उजाड लाग्दो फिल भइरह, एकदम मनमा कुरा खेलिरह। किन भन्दाखेरि योभन्दा केही 2-3 वर्ष अगाडि चाहिँ हामी यहाँ मल बोकेर आउँथ्यौँ। यति बेला हामी बाँदर कुट्न आउँथ्यौँ दाजुभाइहरू तिन चारजना मिलेर यो बारीतिर। अनि अहिले यो बारी पनि हामीले काकीहरूको भनौँ न, अनि छोडिदिनु भइसक्यो रहेछ। मलाई थाहा थिएन यो कुरा, यहाँ आएपछि थाहा भयो। अनि माथि पनि हो, कति पनि गर्नु भएको रहेछ। जे होस्, अब घरमा एक्लै भएपछि छोड्नु पर्ने नै हुन्छ। यो एकदम एउटा रहर होइन, यो एउटा बाध्यता हो भनौँ। जे होस्, यो ठाउँ पनि एकदम मेमोरियल थियो, ट्र्याक्टरमा मलहरू हालेर म के अरे मल ल्याउँदाखेरि दाजुभाइहरू ट्र्याक्टरको छतमा बसेर गीत गाउँदै आउँदाखेरि जे होस् एउटा रमाइलो पल थियो भनौँ न। त्यो पलहरूलाई अहिले यहाँ आएर चाहिँ जस्तो एउटा यादगार भयो भनौँ न। अनि यहाँ हामी खान आउँथ्यौँ पहिला चिउरी यो बोटमाथि, तर अहिले छैन जस्तो यहाँ पनि हो चिउरी चाहिँ। अनि त्यो साथीभाइहरू, अहिले हाम्रो सल्लाहहरू पनि यहीँ छ। तर के हो यहाँ पहिला जस्तो हरियाली अनि झप्प परेको लभ डाँडा भन्थ्यो, केही छैन अहिले। अहिले त्यस्तो केही नभएको अवस्थामा जे होस् एउटा हुन्छ भनौँ न, एउटा सल्लाघारी भन्ने ठाउँ छ, नाम छ, तर पहिला जस्तो ठाउँहरू केही छैन यहाँ, किनकि सबै डढी लाग्ने के के भएर चाहिँ अहिले सब मासिसकेको छ भने माथि खाली खाली नै छ। त म उहीँ माथि नै गएर देखाइहाल्नेछु। अब हेरौँ, यो गर्मी बेला फेरि यस्तो छाता लिएर हिँड्नु होला, अनि एक्लै हिँड्दाखेरि बारीतिर हिँड्दाखेरि होसियार गरेर हिँड्नु होला, किनकि त यस्तो घारीतिर चाहिँ हामीले सर्प भेटिन सक्छ। So stay safe, stay healthy, take care, त्यही भन्न चाहन्छु है त। त्यहाँ तल कस्तो गर्मी भइरहेछ अहिले। यहाँ जब सल्लाहहरूमा पाइला टेक्यो तब चिसो हावा, रुख नहल्ले पनि ठाउँले नै मलाई चिसो फिल गरिरह। जस्तो जोक नलिनु होला कसैले पनि। जति सल्लाहहरूको भित्र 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 छिर्छ नि, त्यति नै शीतल भइरह क्या। अब म चाहिँ यहाँबाट प्योर गाउँले पारा देखाउनु पर्ने हुन्छ, किनकि अब म चाहिँ यहाँबाट उकालो चढ्नेवाला छु। तर नचढ्नु यार, सक्दैन यार, गर्मी अति हुन्छ नि त यार। अहिले त्यहाँ खलत खुलुत भइसक्यो, घर जानु साथ एक फेर त नुहाउनै पर्छ यार। नुहाउनु पनि पर्थ्यो, जान झ्याउ लाग्छ, घरमा पानी आउँदैन, बेला बेला आउँछ आजकल के भयो। अनि लुगा सुगा धोयो, भैँसीहरूलाई हाल्यो, त्यत्तिकैमा सकिन्छ। सो त्यही भएर पानीको बचत गर्नुपर्छ केटा हो। गना खाएर गना त होइन त्यता फेरि त्यस्तो होइन, त्यस्तोसम्मको फेरि पनि। सो यताको हाम्रो सल्लाहहरूको भ्यू चाहिँ यताबाट चाहिँ यस्तो है, यताबाट यस्तो छ, माथि यस्तो भनौँ न। सो त्यही नै अब यो उकालो चढ्छु अनि माथि नै गएर चाहिँ टक्क चिसो खाजासाजा खाँदै, चिसो नि ल्याउनु पर्ने रहेछ, तर के भन्ने पैसा क्यास थिएन, अनलाइन मात्र थियो। सो जे छ त्यहीबाट एडजस्ट गरेर चाहिँ आइसकेको छ। ल है त। त्यो गाइज अहिले म सल्लाहहरू पनि आइसकेको छु। सल्लाहहरू त अघि नै भनौँ न, त्यही पनि जस्ट मेन ठाउँमा चाहिँ आइसकेको छ। अनि यता छ हाम्रो मेन एउटा ट्याङ्की, अनि यता छ हाम्रो एउटा बस्ने ठाउँ प्रतीक्षालय जस्तो भनौँ न, पार्टी सार्टी गर्छ केटाहरू। अनि यहाँ पकाउन चाहिँ यहाँ छ है। फेरि म यहाँ पनि भित्र पनि देखाइहाल्ने छु। अस्ति नै हामीले पार्टी रामेन च्यालेन्ज गरेको त्यो भ्लग हेर्नु भएको छैन गएर हेर्नु होला। यो त्यो मुर्रा ग्याङ पनि मैले ए सरोजले होला। अनि यता चुलो सुलो भइहाल्यो, यतातिर यस्तो छ भनौँ न। त्यो अहिले त यहाँ वाइल्ड नै गर्मी भइसकेको छ उतो उकालो चढेर आउँदा चाहिँ। सो अब म कता बसेर खाने भन्ने कुरा हो। यता चाहिँ हाम्रो के छ भन्दाखेरि यहाँ पनि ट्याङ्की नै होला मेबी बन्ने चाहिँ, त्यो मलाई थाहा छैन, जस्ट होला भन्छु होइन। I don't know about this, के भन्छ इङ्ग्लिसमा, त्यही नै हो। यस्तो छ, यता ठुलो खाल्टो छ। अनि यता भइहाल्यो हाम्रो अघि नै देखाइसकेको छु मैले ट्याङ्की। यता छ हाम्रो ब्युटिफुल ट्याङ्की। ल त्यही नै हो, अब म सब देखाउँदै आइसकेपछि चाहिँ उजाड लाग्दो भइसकेको छ अहिले हाम्रो ठाउँ पनि यार यस्तो। ल यस्तो रुख ढलेर त्यात आम्बो यार यस्तो भइसकेको रहेछ। अब त्यस्तो भइसकेको रहेछ, एउटा रुख त्यस्तो छ त्यहाँ, यो एउटा ढाले हो कि ढले we don't know. So त्यहाँनिर यसलाई व्यवस्थापन चाहिँ गर्नुपर्छ त्यस्तो लाग्छ मलाई चाहिँ। अब के कुरा खासमा I don't know. जे भने आफ्नो ठाउँमा एउटा संरक्षण गर्नुपर्छ भन्ने मान्यता हो मेरो चाहिँ। त्यही नै अब हामी बोलेर केही हुनेवाला छैन, तर पनि आवाज उठाउनुपर्छ यो कुरामा। त्यही हो, यहाँ नि एउटा तल पनि ट्याङ्की बनिदिएको त्यहाँ बनिसक्यो भनौँ न। धेरै पछि आयो यार सल्लाह। क्यामेरा अन गर्ने बिर्सिरहेको थियो त्यहाँ, यो खाइ नै भइसक्यो मैले। अब 10 रुपियाँको छ लिची जुस, थोरै हुँदो रहेछ कागज मात्र लामो। अब नेपालको कहाँ भने थाहा छैन जे नि, अब यस्तै त हो नेपालको। मिठो त मिठो, तर लास्टै पैसा कम भएर होला है हाम्रो जस्तो। यसलाई त मैले लास्टमा खानु पर्थ्यो, वाइल नै गर्मी भएर चाहिँ मैले सुरुवातमै खाइदिएँ। केही छैन यहाँ ठाउँ हल्का मिले जस्तो लागेन, उता बसेर खान्छु अब चिलमा। यस्तो छ है ठाउँ। अब राम्रो त राम्रै हो, हामी अब यतै गाउँको भएर त्यस्तो खासै राम्रो नलागेको तपाईँहरूलाई लाग्छ, एक फेर भिजिट गर्न आउनु सक्नुहुन्छ गोर्खा वस्त्राङ। मेरो नाम लिएर आउनुभयो भने म फेरिमा घुमाइदिन्छु आउनु, त्यही नै हो कि। ल अब चाहिँ म यहाँ खानु पनि हुन्छ। फर्स्ट अफ अल हामी ढुङ्ग्रो चाख्छौँ। ल देखिन्छ कि हो। A day with alone.
सबै त्यो लुची जुसहरू सबै गरेर चाहिँ जम्मा 50को बजेटमा चाहिँ हामीले पेट आनन्द दिन सक्छौँ, अघाउन सक्छौँ। थोरै पैसामा खाऊ अघाऊ, त्यही हो मेरो मान्यता। त्यस्तो पिरो त छैन, किनकि यता पानी खाइन भनेर मैले पिरो छानियो धेरै। कोही छैन, म एक्लै छु। त्यो कोही सोच्नु होला डेटिङ गयो भनेर, डेटिङ जाँदाखेरि कोही पनि यस्तो पाक्यो भएर जाँदैन। यता पारी छ हाम्रो बोगो डाँडा। यता ओ निलो निलो देख्यो भने निलो बस्ती टाढाबाट मात्र राम्रो छ, नजिकको त्यस्तो छैन। त्यो अब यो खाएर चाहिँ बिटा पनि खानुपर्ने हुन्छ। यहाँ चाहिँ ममता भन्ने हो, उता को आउनु भएको रहेछ स्कुटरमा। त्यही नै गाइज, अब ढुङ्ग्रो पनि खाएँ, अब दुई तिनवटा बाँकी छ, त्यो अब म उतै गएर खानेछु अब। हो ए उतापट्टि त मान्छे मान्छे रहेछ त। सो गाइज, म तपाईँहरूलाई अब यहाँ घुमेर देखाउनेवाला छु। यता चाहिँ मान्छे डेटिङ बसिरहेको रहेछ, यता चाहिँ मान्छे डेटिङ बसिरहेको, त्यो मैले सक्छु म गएर देखाउनेवाला छु अब। सो त्यो गाइज, अहिले यता हाम्रो क्लासकै साथीको हजुरआमा, आमा, मम्मीहरू चाहिँ दाउरा लिन अनि बाख्रा चराउन आउनु भएको रहेछ। सो अनि त्यसपछि त्यहाँ कुरा गर्दै बस्यौँ एकछिन। त्यसपछि अब म धेरै पहिलाको यादहरू आयो यहाँ चाहिँ मलाई, किनकि हामी अब अस्ति नै भ्लग गर्दै आउँदाखेरि यहाँ सिलबिटी खेलेर लडेको एक्टिङ स्याक्टिङहरू डेन्जरै हान्थ्यौँ। अनि त्यसपछि त्यहाँ बस्दै हुनुहुन्छ डेटिङहरू के हो I don't know, मैले लुकेर पछाडि भिडियो गरेँ, उनीहरूलाई केही पनि थाहा छैन। सो नो प्रब्लम, त्यस्तो फेस देखाएर त्यस्तो बिजेत गरे भए एउटा छुट्टी कुरा हुन्थ्यो, मैले केही गरेको छैन, जस्ट फर भ्लग कन्टेन्टको लागि हो। सो नराम्रो नलिदिनु होला। अब यो चाउचाउ चाहिँ बसेर खान पनि हुन्छ ल है त। त्यो गाइज, अहिले म यहाँ तल आइसकेको छु। अनि अब एउटा यो चाउचाउ छ, चाउचाउ के खाऊँ पहिला, चाउचाउ पनि खाने। पिरो हुन्छ भनेर चाहिँ मैले पिरो चाउचाउ ल्याएन, 20 खाले 15 खाले चाहिँ प्रीति लिएर आएँ मैले। वाइवाई थिएन त्यहाँ पसलमा, सो नत्र मेरो फेभरेट वाइवाई नै हो। पहिला त रारा थियो यार, त्योभन्दा पहिला फेरि गोलमाल 10 खाले। साइडमा केटी भए केटीलाई यस्तो अँगाल मार्दै कम रमाइलो हुन्छ माथिको जस्तै होइन। सिङ्गल हुनुको पीडा पनि छुट्टै हो क्या। सुत्दिउँ क्या हो। यहाँबाट माथिबाट सिलबिटी खेल्न कम रमाइलो हुन्छ। बोतल भए पनि खेल्थ्यो, बोतलै छैन।
त्यही नै गाइज, अब म त यो चाहिँ तपाईँहरूको लागि है। त्यही नै अब म यहाँ चर्चमा जान्छु, त्यताबाट पानी खाएर चाहिँ टक्क घरतिर बिस्तारै लाग्नु पर्यो है त। ल यहाँ त्यो पनि झारेर रहेछ, किन हो I don't know. यता छ। ल यही नै हो है हाम्रो रिप डाँडा चाहिँ, साथीहरूको घर भनौँ न, यहीँ तल भनौँ। पहिले यता नि लोध काफल चोर्न गइन्थ्यो, खान गइन्थ्यो, लास्टै खेदिन्थ्यो, प्यारामा कुकुर लगाइदिन्थ्यो कहिले यार, गाह्रो पर्थ्यो। तर के गर्ने, अहिले यो वर्ष चाख्न पनि पाइएन। अनि यहाँबाट झन् कस्तो दामी देख्दो रहेछ हाम्रो स्कुल त्यहाँदेखि त जस बवाल देखेको रहेछ स्कुल चाहिँ, दामी नै भनौँ। अनि त्यहाँ सरहरू आएर रहेछ। अन्त फेरि अब भ्लग गर्नु लागेको, इक्जामको कुरा गरेको उसले, अब उसलाई ब्याक लागेको नि त सो मान्छेहरूलाई, त्यो भएर चाहिँ गरेन मैले। त्यहाँ म चर्चमा पनि आइपुग्नु लागिसकेँ। राम्रोसित पौडी खेल्न मिल्छ क्या हो भने खेल्थ्यौँ क्या छप्लो छप्लो। अनि त्यही नै हो, हाम्रो केटाहरूले पौडी सौडी पनि खेल्न जाने मन लागेको थियो, तर कुरा के भयो I don't know. So अब त्यो चर्चतिर जाऊँ है। हामी यहाँ धरी फुटबल खेल्यो यार, यहाँ नि हामी फुटबल खेलिएको थियो एक चाका भनौँ न, रमाइलो हुन्छ जोस। ल यही नै हाम्रो गाउँको चर्च चाहिँ बिलिभर्स इस्टर्न चर्च, भीमसेन धावा गाउँपालिका 6, असराङ, गोर्खा, स्थापना 2058 साल। यस्तो बारेर रहेछ, तर के हावाले भत्किसकेको छ यतापट्टि नि। त्यो नि यहाँ चाहिँ म यो खाइरहेको थिएँ, अनि त्यहाँ पानी खाएका खाने हेरेको, पानी पनि आएर रहेछ। अब यो खाएर मुख सुख धोएर त्यहाँ पानी खाएर जान पनि हुन्छ है त। त्यो गाइज, अहिले चाहिँ म यहाँ क्यामेरा पनि अडाइसकेको छु। ओह ला, तातो छ पानी त, बल्ल चिसो आयो। त्यो खुट्टा चाहिँ धुनुहुन्न क्या, किनकि त्यहाँ बाटो चिप्लो, एकै चिप्लो, चप्पल चिप्लो हुन्छ अनि फर्का फर्की गर्छ। So I have one chewing gum. के हो? No, I have one chewing gum, two. घामले पग्लेर। अर्थै भएन चिकम। ल त्यही हो, अब बिस्तारै घर गएर के कस्तो हुन्छ है त। जस यता चाहिँ मकै पोलेर खाने बेला पनि भइसकेको रहेछ, एक दुईवटा चाहिँ घर लानु पनि हुन्छ भनेर भन्दिनँ। अहिले कोही बेला सल्लाहहरू आएको बेला, पानी परेको बेला आगो सागो बालेर मकै पोलेर खानु वाइल्ड नै रमाइलो हुन्छ फेरि त्यो पलहरू चाहिँ। त्यो यस्तो छ है। यहाँबाट फेरि हाम्रो स्कुल ला दामी देखिन्छ यो। अब तपाईँहरूले त क्यामेरा देख्नुहुन्छ, मैले नाङ्गो आँखाले देख्दैछु नि त, त्यहाँ भल देखाइ भनौँ न। पहिला सानोमा अब यति भन्छ नाक यत्रो हो नि, यहाँबाट यहाँ तल हाम फालिदिन्थ्यौँ। अब अहिले पो हल्का सानो लाग्छ त, जस पहिला त ठुलो हुन्थ्यो नि त, ठुलो लाग्ने नि त सानोमा, तर पनि यहाँ चाहिँ भक भक हाम फालिदिन्थ्यो यहाँबाट यहाँदै। त्यहाँदेखि च्यालेन्जमा हाम फालिन्थ्यो कहिले खुट्टा ढोग्ने कुराहरूमा। अब त्यहाँ हेर्नु है त ल, अब यस्तो मिलेर बसेको जोडीमा टक्कै एउटा चरा त्यहाँ आइदियो भने, त्यो दुइटै चरा उडेर गयो भने कस्तो दामी भन्थ्यो क्या। त्यही नै हो है त। सो गाइज, अहिले म सोलो हन्ट हानेर पनि मिलनी घर आइसकेको छु। डाइरेक्ट घर नगइकन यहाँ आएको, किनकि झ्याउ लागिरहेको थियो मलाई पनि। सो यहाँको फेरि दाजुभाइ नै उत्तानो सुतिरहेको छ नि त, खामा टक्क हावा खाँदै बसिरहेको छु म त्यहाँ मोबाइल चलाउँदै। त्यहाँनिर अब बिस्तारै घरतिर लागिन्छ अनि त्यही। सो गाइज, अहिले झमक्क रात परेको अवस्थामा छु म, अनि यस्तो जुन लागिरहेको अवस्था छ भनौँ। त्यो अनि त्यही आयो, त्यसपछि मिलनी घर गएको, सुत्दै थियो लामो जस्तो। अनि अहिले खाना खाने बेला पनि हुन लागिसकेको छ, हात सात धोएर बसिरहेको छु, अब खाने एकछिनमा भनौँ न। त्यही नै गाइज, अब मेरो आजको सोलो हन्ट कस्तो लाग्यो? यदि मन पऱ्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। अनि अब फेरि अब एक हप्ता भन्दा पनि 4-5 दिन चाहिँ भ्लग गर्ने टाइम हुँदैन मसँग, किनकि अब स्कुल बिहानदेखि बेलुकासम्म हुन्छ। सो मसँग भ्लग गर्ने टाइम हुन्न। अब कहिले कसो केही कन्टेन्ट भेट्यो भने म गरिहाल्नेछु। त्यति भन्दै त्यति दिनको लागि बिदा लिन चाहन्छु। हस् त, धन्यवाद। जय नेपाल,